नेपालको पाल्पा जिल्ला हुँदै जाने सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माण भइरहेको 1126 मिटर लामो सिद्धबाबा सुरुङमार्ग शुक्रबार ऐतिहासिक ब्रेक थ्रु सम्पन्न भएको छ। बारम्बार पहिरो खसेर यात्रा जोखिमपूर्ण बनेको यस खण्डमा सुरक्षाका लागि 3 वर्षअघि सुरु गरेको यो सुरुङ मार्गले नेपाललाई सुरुङ युगतर्फ उन्मुख गराएको छ। सुरुङ निर्माणको ठेक्का पाएको चिनिया company China State Construction Engineering Corporation करिब 7 अर्ब 34 करोड रुपैयाँ लागतमा यस योजना सम्पन्न गर्नेछ। सुरुङ मार्गको निर्माण कार्य 2078 फागुनमा सम्झौता भए पनि प्रतिकूल परिस्थितिका कारण काम 2080 जेठमा मात्र सुरु भएको थियो। हाल मुख्य सुरुङ मार्गका उत्तरी र दक्षिणी भाग जोडिएपछि भौतिक प्रगति 40.18% पुगेको छ भने वित्तीय प्रगति 39.90% छ। आयोजनाका प्रमुख कृष्णराज अधिकारीका अनुसार सुरुङ मार्गको फिनिसिङका लागि 1.5 वर्षभन्दा बढी समय लाग्नेछ। सुरुङ मार्गलाई 2084 मङ्सिरभित्र सञ्चालनमा ल्याउने योजना राखिएको छ। यस सुरुङ मार्गले सवारी आवागमनलाई सहज र सुरक्षित बनाउनेछ। पहिरोको जोखिमले सताइने सिद्धबाबा खण्डमा यो सुरुङ मार्गले यात्रा गर्दा हुने समयको बचत र सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। 2 लेन रहने मुख्य सुरुङ मार्गको चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटर हुनेछ। साथै सुरुङभित्रको भित्तामा कङ्क्रिट, वाटरप्रुफिङ, सडक ढलान, भेन्टिलेसन, टाइलिङ, अक्सिजन र आगो निभाउने यन्त्रहरू जस्ता आधुनिक प्रणाली जडान गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल ब्रेक थ्रु गर्दै सुरुङ मार्गको महत्त्वलाई जनाए। उनले नेपालले सुरुङ युगतर्फ प्रवेश गरिसकेको बताउँदै अब नेपालका सडकहरू सुरुङ मार्ग मार्फत सजिलै यात्रा गर्न सकिने विश्वास व्यक्त गरे। यसअघि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग र काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजना सम्पन्न गर्ने क्रममा रहेको नेपालले सिद्धबाबा सुरुङ मार्ग निर्माणले थप गौरव हासिल गर्ने अपेक्षा गरिएको छ। स्थानीय क्षेत्रका बासिन्दा र यात्रुहरूलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने यो आयोजनाले पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, बागलुङ र मुस्ताङ लगायतका क्षेत्रलाई सहज रूपमा जोड्नेछ। बर्खायाममा दुर्घटनाको त्रास र पहिरोको जोखिमले सताइने यात्रुहरूले अब सुरक्षित यात्रा गर्न पाउनेछन्। सुरुङ मार्ग सञ्चालनपछि यस खण्डको आर्थिक, पर्यटन र सामाजिक गतिविधिमा समेत उल्लेखनीय वृद्धि हुने विश्वास गरिएको छ।